जे भए पनि आमा हुनुहुन्छ, दाइ हामी दिदीहरू छौँ। अब बुवा खस्नुभयो, एकजना दिदी खस्यो होइन, अब देखेन भाइले र पनि हामी छौँ, आओस् होइन, जस्तो हुन्छ अब आओस् फर्केर, बाँचेको छ भने पनि होइन, अब मरेको छ भने पनि केही सुन्न पाऊँ होइन, भरिसके भेटियोस्, भेटिएको राम्रो होइन, त्यस्तो भन्ने चाहना अब हाम्रो त्यही हो, अरू त के भन्नु र। अब आओस्, हामी छौँ दिदीहरू होइन, बाँचेको छ, जे भए पनि आफ्नो भाइ हो, माया लाग्छ होइन, एउटा कोखबाट जन्मेको, अब यत्रो वर्ष हरायो, ऊ जहाँ जस्तो अवस्थामा भए पनि होइन, आओस्, हामीलाई केही ल्याउनु पर्दैन, ऊ बाँचेर आइदियो भने होइन हामीलाई राम्रो, त्यही नै हो हाम्रो इच्छा।
दर्शकबिन नमस्कार, सेवारो। यतिखेर भने हामी अर्जुनधारा 1मा आएको छौँ र यहाँनिर चाहिँ आजभन्दा 16-17 वर्षदेखि बेपत्ता भएको योगेश तुम्बाम्फो लिम्बू हुनुहुँदो रहेछ। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले दिएको स्क्रिनको नम्बरमा तपाईँहरूले डाइरेक्ट सम्पर्क गर्नु पनि सक्नुहुनेछ। यदि तपाईँको आफन्तहरूको नम्बर छैन भने हामीले भिडियोको स्क्रिनमा राखेको नम्बरमा पनि तपाईँले कल गर्नु सक्नुहुनेछ। र यतिखेर यो तपाईँहरू हाम्रो क्यामेरा फ्रेममा देख्दै हुनुहुन्छ, यता तपाईँको आफ्नो प्यारो दिदी हुनुहुन्छ र उहाँको हातबाट तपाईँले सप्तरङ्गी टिका, भाइटिका लाउनु भएको थियो। सोही भाइटिका लगाइसकेपछि तपाईँ बेपत्ता हुनुभएको रहेछ, उहाँले यस्तो भन्दै हुनुहुन्छ भने यता दैनीतिर तपाईँको दाइ हुनुहुन्छ। सो दाइले पनि तपाईँको भाइ पहिले दाइ हराउँदाखेरि भाइ खोज्दै जानुभएको थियो र दाइसँग भेटिसकेपछि ल भाइ तिमी घरमा जाऊ भनेर खर्च दिएर घर पठाउनु भएछ र घरमा आइसकेपछि यता तपाईँको दिदी यतिखेर रुँदै बस्नुभएको छ तपाईँको पर्खाइमा। र उहाँ दिदी हस्पिटलमा हुँदाखेरि उहाँ दिदीले पनि तपाईँलाई भेट्नुभएछ र उहाँ तपाईँको दिदीलाई भेटिसकेपछि तपाईँ घरमा आइसकेपछि बाँचे कमाएर ल्याउँछु, मरे उतै मरौँला भनेर तपाईँ घर छोडेर जानुभएको रहेछ। तर योगेश भाइ, योगेश सोल्टी लुङ्गा, तपाईँ म लुङ्गा नै भने योगेश लुङ्गा, तपाईँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने यी यसरी बिचरा तपाईँको दिदी यसरी रोएर बस्नुभएको छ, तपाईँको पर्खाइमा बस्नुभएको छ। आउने तिहारमा उहाँ दिदीकै हातबाट फेरि सप्तरङ्गी टिका लाउने भनेर यतिखेर पर्खेर बस्नुभएको छ। दर्शकबिन, हामीले योगेश लिम्बूको दिदी र दाजु हाम्रो क्यामेरा फ्रेममा राखेका छौँ र योगेश भाइ कसरी बेपत्ता भयो उहाँहरूसँग कुराकानी गरेको भिडियो जस्ताको उस्तै तपाईँहरूमाझ राखेको छौँ र तपाईँहरूलाई लागेको मनको कुरा जस्ता उस्तै कमेन्ट बक्समा लेख्नुहोला र योगेश लिम्बू भनेर चिनिने साथीहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु र उहाँसम्म पुर्याउने कोसिस गरिदिनु होला। र उहाँ एकजना नेपाली चेली हुनुहुन्छ, चेली यतिखेर रोएर बसिराख्नु भएको छ। उहाँ रोएर भाबेल भएर बस्दाखेरि उहाँको हाँसोलाई पनि एकचोटि तपाईँहरूको एक सेयरले पक्कै पनि उहाँको आँसुमाथि थप कदम अगाडि बढ्नेछ भन्दै लागौँ भिडियोतर्फ।
हराउनु 65 सालमा हराएको, यो घटना पछाडि हराएको होइन?
2065 सालमा भागेर गएँ म भन्दा घटना पछाडि हराएँ।
दिदीलाई कतिको थाहा छ?
म त त्यतिखेर बिरामी भएर विराटनगरमा थिएँ होइन, त्यतिखेर त्यही मलाई चाहिँ कोसीको त्यो सप्तकोसी भत्केको साल चाहिँ त्यही साल चाहिँ हो भाइ मलाई हेर्न आएको थियो। अनि त्यहाँ आएपछि मलाई हेरेर एक हप्ता बस्यो, अनि आएर यता घर आएपछि चाहिँ हिँडेको अरे त्यसरी चाहिँ। अनि दिदीलाई चाहिँ नभन्नु अब टेन्सन हुन्छ भन्थ्यो अरे। म चाहिँ बिरामी भएर साह्रै थिएँ, मेरो त अब हस्बेन्ड खसेर म त त्यतिखेर बिरामी भएर बसेको थिएँ हस्पिटलमा। अनि मेरो चाहिँ अब सङ्कटकालमा खस्नुभएको, म त त्यतिखेर सङ्कटकाल थियो, माओवादीले मारेको होइन, त्यतिखेर अब म त टेन्सनले बिरामी।
तपाईँको श्रीमान माओवादीले?
हजुर, 58 सालमा खस्नुभएको आछामको मङ्गलसेनको घटना। अनि म चाहिँ बिरामी भएर साह्रै थिएँ त्यतिखेर, मलाई हेर्न गएको थियो।
तपाईँको के श्रीमान सेना कि प्रहरी?
नेपाल आर्मीमा हुनुहुन्थ्यो।
नेपाल सेनामा।
हजुर हजुर, नेपाल सेनामा। अनि त्यतिखेर भाइ मलाई हेर्न गएको थियो, अनि एक हप्ता मसँग बसेर आयो। अनि आएपछि यता आएर अब के के भयो होइन, बुहारी पनि हङकङ गएको, लिम्बूको छोरी बिहा गरेको थियो, उनीहरू लभ म्यारिज। अनि ससुराल नै बस्दै थियो क्या भाइ। अनि ससुराल त्यहीँ तलतिर हाडै पसल, यहीँ मङ्गलबारे शान्तिनगर हो, शान्तिनगर मङ्गलबारे।
उहाँको ससुराली चाहिँ कहाँ? ए अँ
अनि ससुरालीमा त्यो हाडै पसलहरू खोलेर त्यहीँ बस्दै थिएँ बुहारी भाइ नै। अब पछि बुहारी हङकङ गई, अनि अब ऊ गएपछि उनीहरूको के भयो अब के भनाभन भयो कि के भयो, अनि पछि अब त्यत्तिकै ऊ के भएर घर छोडेर त्यत्तिकै हिँडेछ। तर मलाई चाहिँ नभन्नु अब दिदीलाई चाहिँ टेन्सन हुन्छ भनेको चाहिँ सुन्थेँ अरे।
के त्यतिखेर फोटोहरू त छैन होला होइन?
फोटो छैन त्यतिखेर, अब मोबाइलै थिएन, त्यो सादा भए पनि सादा मोबाइल पनि थिएन।
ए कस्तो देखिनुहुन्छ तपाईँको भाइ? केही त होला नि कागजपत्र?
यही नागरिकता मात्रै रहेछ हौ, त्यसको त्यतिखेरको फोटै छैन कोहीसँग यता आउँदै खोइ अब जन्मी। हजुर अँ यही नागरिकता हो, यही नागरिकताको फोटो चाहिँ छ होइन, योगेश लिम्बू छ, लिम्बू।
ए यो नागरिकता हो, देखाइदिनु त के नाम छ? योग बहादुर लिम्बू, झापा खुद्नाबारे 2, झापा शान्तिनगर।
हजुर हजुर, पहिला जन्मेको यहीँ हो।
उता देखिने गरी 38 सालको हुनुहुँदो रहेछ होइन?
हजुर अँ 38 साल हो, पहिला चाहिँ यहीँको हो नि त उसको जन्म, पछि चाहिँ उता गएको हो शान्तिनगर।
ए पछि चाहिँ उता जानुभएको।
अँ ससुराली नै बसेर पहिला उसले कलकत्ताबाट चाहिँ बिहे गरेर उता बुहारी उतै ल परेछ, कलकत्ता गाडी कुदाउनु जान्थ्यो। अनि त्यतै ल परेर चाहिँ उतैबाट बिहे गरेर पछि ससुरालीहरू पनि मङ्गलबारे आए। अनि त्यहीँ आएर चाहिँ त्यहीँ ससुरालीमै हाडै पसल खोलिदिएको थियो, बस्दै थिएँ। अब पछि के भयो उनीहरूको बुढाबुढीको त्यो चाहिँ मलाई सबै थाहा भएन। अब हामी त अर्का घरमा गएको थिएन।
के लाग्छ तपाईँलाई, बुढाबुढीको झगडा परेर हिँडेको जस्तो लाग्छ भाइ?
त्यस्तो झगडा भएर चाहिँ होइन, उनीहरूको बिचमा चाहिँ अब हाम्रो माइती यही त हो नि, अब अलिक दुखी दुखी लिम्बू मोराहरू अब गरी खानु नजानेको होइन।
त्यही हो, दाइले हो भन्नुभयो, म दाइलाई सोध्छु ल।
अब अलिकति ऊ चाहिँ अब त्यस्तो
मलाई चाहिँ कस्तो शङ्का लाग्छ भने नि, यिनीहरू दुईजना बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ भएन, मिलमिलाप भएन।
भने त हो भन्नुभयो नि तपाईँले, के बुहारीसँग परेर मनमुटाव?
अनि यिनीहरूको चाहिँ बा मलाई के शङ्का लाग्यो भने यो उतै गाडी कुदाउँथ्यो बा, यिनीहरूले यही ससुराले केही दुर्घटना गरायो कि जस्तो पनि शङ्का लाग्छ क्या।
शङ्का त त्यो पनि लाग्छ, पछि खोजेन नि त उनीहरूले।
मैले पछि त्यो कुरो पनि गरेँ होइन। अब म कहिले कहाँको छु,
होइन, ऊ भाइको के छ, नानीहरू बालबच्चाहरू?
छोरा छ एउटा,
लाटा
छोरा छ।
त्यो हङकङमै छ, लाटो छ एउटा छोरो होइन।
हङकङमा छैन, भैरवामा छ। भैरवा उसको मामाले नै लगेर हजुरआमासँग बोजूसँग बसेको छ अरे। लाटा छोरा छ एकजना नबोल्ने खालको, तर त ससुरालले नखोजेको बिचरा चाहिँ बा हुनसक्छ कि भन्ने शङ्का। उसको जेठान त यहीँ मङ्गलारेमा हुनुहुन्छ नि त। अनि अब नभए त हाम्रो ज्वाइँ यत्रो वर्ष कहाँ गयो के भनेर खोज्नुहुन्छ नि त। त्यो नखोजेको बिचरा चाहिँ बा हामीलाई चाहिँ अब शङ्का लागेको अब होइन। अब त्यो हामीले बुहारीकोसँग हामीसँग सम्पर्क छैन, त्यहाँदेखि बुहारीको पनि छैन।
बुहारीले चाहिँ बिहे गरिसक्नु भयो कि अर्को छैन? ए सम्पर्कै टुटिसक्यो होइन?
हामीलाई सम्पर्कै छैन, न भाइको छ न बुहारीको छैन, सम्पर्कै टुटिसकेको छैन।
के बुहारीले बिहे गरिसक्नु भयो?
थाहा छैन।
त्यो त याद भएन कहाँ छ कहाँ छ ऊ होइन।
हङकङमा चाहिँ गएको चाहिँ भनेको सुनेको, तर हामीसँग केही सम्पर्कमा छैन त्यतिखेरदेखि। पहिला मेरोमा त एकपल्ट तिहारमा टिका लाउन आएको भाइ बुहारी त्यो सानो भदै लिएर, त्यहाँदेखि नै आएकै थिएन, त्यहाँदेखि हामीलाई केही छैन त्यस्तो।
जस्तो अब होइन उहाँ कमाउनुको लागि हिँड्नुभयो, तपाईँहरूले प्रहरीमा त खबर गर्नुभयो होला नि हराएको कुराहरू?
हजुर। त्यो त अब आमा बुवा मात्रै बस्नुहुन्थ्यो उता। अब दाइ यस्तै भएर यही काण्डले दाइ भागेर कता गएर बस्नुभयो कति वर्ष।
म अब 8 वर्ष बस्नु पऱ्यो नि त।
पछि युद्ध विराम भएपछि दाइ आउनुभयो होइन। अब त्यस्तै माओवादीहरू खोइ के के भएर हिँड्नुभयो।
मैले खोज
अब म एउटा बिरामी भएर विराटनगर हस्पिटलमा थिएँ। अनि एकजना बहिनी अब पाहाडमा बिहे भएको ऊ पाहाडमा थिएँ। अब बुवा आमा मात्रै दुईजना बस्नुहुन्थ्यो, भाइसँग खोज्नु भएन, बिचल पाइएन खोज्नु, सम्पर्क पनि थिएन, मोबाइल पनि थिएन त्यतिखेर।
जस बिचल्ली, परिवारको बिचल्ली भएर खोज्नु पाइएन, फोटो पनि थिएन।
अब चिठीको जमाना, अब इन्डियाको ठाउँमा होइन हामीले खोज्न सकेन, हामीले खर्च गरेर खोज्न सकेन।
अब म त्यसरी भाग्नै पर्ने भयो त द्वन्द्वकालमा।
अब बुवा र आमाले कमाएर कहाँबाट खोज्ने होइन, त्यही भएर हामीले खोज्न सकेनौँ। अब अहिले हजुरहरू यसो आउनुभएको छ भन्दा ल नि त यसो अब केही गर्दा हजुर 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 पहल गर्दा यसो बा भेटियो भने त होइन आइहाल्छ कि बा ऊ हामीले यसरी गर्दाखेरि काहीँ छ भने पनि देखेर भन्ने हाम्रो चाहिँ पहल त्यही हो।
यो मौकामा एकचोटि बा भेटिन्छ कि भन्ने हिसाबले होइन?
अब हजुरहरू आउनुभएको छ भन्दा चाहिँ यहाँनिर त्यही चाहिँ मात्रै हो। नभए अब हामीले खोजेर त साध्य पनि हुँदैन होइन। अब कहाँ खोज्ने इन्डियाको ठाउँमा हजुर हुँदैन।
भेटिन्छ भन्ने आशा पनि हुँदैन होइन? छैन।
अब हामीलाई त मरो बाँचो केही थाहा छैन नि त। अब मोबाइल थिएन, नम्बर थिएन त्यतिखेर, केही सम्पर्कै छैन। अब फोन त फोटो त छैन भनेपछि धन्न नागरिकता चाहिँ कहाँबाट रहेछ। अनि खासमा चाहिँ हजुर हजुर
दर्शकबिन, यो दिनु त नागरिकता। दर्शकबिन, हराउने व्यक्ति योगबहादुर लिम्बूको नागरिकता यस्तो छ, फोटो पनि चिनिँदैन।
फोटै छैन, ससुरालीतिर छ कि
हामीले सकेसम्म अहिले भनेको मात्र हराउने व्यक्ति योगबहादुर लिम्बूको दाजु र दिदीसँग कुराकानी गरिरहेका छौँ। जहाँसम्म लाग्छ उहाँले आफ्नो ब्याकग्राउन्ड, यदि उहाँ भएको ठाउँमा उहाँले आफ्नो ब्याकग्राउन्डहरू बताउनु भएको छ भने पक्कै पनि छरछिमेकले चिन्नुहुन्छ होला उहाँलाई। उहाँ चाहिँ झापा जिल्लाको हुनुहुन्छ। यतिखेर उहाँको दिदी, दाजु, आमा चाहिँ अर्जुनधारा 1मा बस्दै आउनु भएको छ। धेरै लामो समय भएछ हराउनु भएको, लगभग 20 कति वर्ष भयो?
20 वर्ष जति भयो, 17 वर्ष भयो नि,
त्यो कोसी सप्तकोशी भत्केको भने चाहिँ 65 साल भन्नुहुन्छ, कति साल हो त्यो कोसी सबै भत्केर पसेको होला हौ त्यतिखेर।
17 वर्ष, 65 भनेपछि त 16-17 वर्ष, 17 वर्ष अगाडि हराउनु भएको।
17 वर्ष भयो अहिले। मै आएको, म 8 वर्ष बसेँ पुनामा होइन, द्वन्द्वकालको अवस्था माओवादीबाट भागेर जाँदाखेरि
मलाई त्यो चाहिँ याद छ। तर धरानमा मेरो डकुमेन्ट उहाँ छ होइन। म चाहिँ धरानमा डेरामा बसेर नानीहरूलाई पढाउँदैछु, बाबु नानीलाई। अनि मेरो उहाँ छ त्यो साल कति साल भन्ने चाहिँ मसँग छ कागजमा। त्यतिखेर म बिरामी हुँदाखेरि त्यो फाइलहरूमा मैले बिरामीको के के लेखेर मैले टिपेको पनि थिएँ आफ्नो जीवनको कहानीहरू, त्यसमा साल चाहिँ थाहा छ, तर मसँग यहाँ छैन। मेरो चाहिँ यहाँ माइती घर हो, म त अब अस्तिको दिन आएको माइती यहाँ।
ए माइती आएको बेला ठ्याक्क टुप्लुक्क संयोग मिलो होइन, भाइ खोज्ने मौका।
हजुर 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 तपाईँ हजुर हजुर आउनुभएछ। म चाहिँ हजुर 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 भाग्यमा छ भने भेटिन्छ, अब छैन भने भाइले पनि सम्झेर आउनु पर्यो।
अब तपाईँहरूको भाग्यमा भयो भने भाइ भेटिन्छ।
दिदीहरूले यति पल गरेको छ, दाइहरूले भन्दा पनि।
त्यही त दर्शकबिन, हामीलाई जहाँसम्म लाग्छ हराएको मान्छे भेटाउनको लागि एकदम गाह्रो पर्छ।
हजुर
हराउने व्यक्ति स्वयं खोजिन चाह्यो भने मात्र भेटिन्छ, त्यो हामीलाई जहाँसम्म हामीलाई लागेको छ।
हजुर
जस्तो दाजुले द्वन्द्वकालको त्यो कालो दिनहरू बताउनु भयो होइन, यतिखेर
हजुर
होइन त्यो म त्यतिखेर भाइ पुनामा गएको छ दाजु खोज्दै होइन, त्यो बेलामा दाजु मलाई खोज्दै दाजु कहाँ छ भनेर म भागेर गएँ।
भाइको पर्खाइमा हुनुहुन्छ। ए तपाईँलाई खोज्दै भाइ गएको?
बा दाजु मेरो दाजुलाई आर्मीले मार्यो कि, म त माओवादी होइन त्यो भनेर खोज्दै गएछ। अनि उहाँ पुना बम्बईमा थिएँ म त्यतिखेर, भागेर गएर बम्बई जाँदाखेरि भाइ लु त घर जा ला, केही काम गर्छस् कि, म त त्यतिखेर बडीगार्ड गर्थेँ होइन, के अरे आमदारको बडीगार्ड गर्थेँ म, कराते ट्रेनिङ पनि गराउँथेँ 3 ठाउँ। त्यति गराउँदा गराउँदै अनि लु जा भाइ त घर जान्छस् जान्छु भने मैले अनि 5000 रुपियाँ पैसा दिएँ, लु जान्छस् भने जा भने मैले त्यति।
ए भनेपछि तपाईँले त्यहाँबाट पठाएको नेपाल।
पठाएको, अनि त्यहाँ पठाएर आएर यो त्यतिखेर बिरामी रहेछ।
ए त्यही बेलाको हो।
त्यही बेलाको।
त्यति बेला तपाईँ उता उहाँ इन्डिया पुगेर आउनुभयो दाजु भेटेर, अनि तपाईँ बिरामी हुनुहुन्थ्यो त्यो बेला, तपाईँलाई भेटेर फेरि उहाँ हिँड्नु भएको।
होइन त्यति बेला। हजुर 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 मसँग एक हप्ता उहाँ बसेर मलाई एक हप्तासम्म रुँगेर खाना पकाइदिएर म त अब साह्रै थिएँ होइन।
त्यहाँदेखि मसँग भेट भएन क्या।
अनि आएर चाहिँ यता माइत आएर घर आएछ। अनि घर आएर चाहिँ अब के भन्ने होइन, त्यहाँ गाउँमा चाहिँ साथीभाइलाई चाहिँ अब मैले सुनेको चाहिँ अब गाउँमा चाहिँ साथीभाइलाई चाहिँ म कमाएँ भने यति फर्केर आउँछु, कमाउनु सकिनँ भने मेरो ज्यान उतै गुमाउँछु चाहिँ भनेर हिँडेको अरे भनेको सुनेको।
ए त्यसो भनिवरी हिँडेको।
त्यो भनेको विचारमा चाहिँ यिनीहरू अब बुहारी हङकङ गई, बुहारी हङकङ गएपछि अब कमाउने ठाउँमा पुगेर अलिक धनीको छोरी, अब हाम्रो माइतीहरू जस्तै अब दुःख त्यही भएर चाहिँ हो त्यस्तो त्यस्तै भयो होला, के भयो होला।
अनि ठिक छ, उहाँलाई पनि ब्लेम नलगाउँ होइन। अब श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छ, अब के भएर हिँड्नुभयो त्यो थाहा भएन।
हजुर हजुर त्यो त थाहा भएन हजुर हामीलाई।
तर हाम्रो नितान्त कुरा यही हो दर्शकबिन,
भइसक्यो, भेट्यो
यो भेटाउँ
योगबहादुर लिम्बू भेटियोस् भन्ने नै कामना गरौँ होइन दिदी।
भने भेटौँ। हजुर भेटोस् हजुर, यही कामना, अब भेटियोस् हजुर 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 भेटियोस् हजुर।
तपाईँको भाइ यतिखेर तपाईँहरू पर्खिरहनु भएको छ, अब लास भए पनि सास भए पनि भेटियोस् भन्ने तपाईँहरूको चाहना हो।
अब लास भयो भने भेट्यो भने त यसो अब होइन क्रिया सिरिया गर्नु पऱ्यो कि हामीले त पर्खिनु पऱ्यो 100 वर्ष होइन। अब लास भयो भने सास भयो भने भेटियोस्, छ भने फर्केर आओस् होइन, हाम्रो चाहना त्यही हो।
हामी अन्तिमतिर छौँ, तपाईँले भाइलाई केही सन्देश दिन चाहनुहुन्छ?
हजुर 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 म त त्यही भन्छु र त अब होइन, ऊ सकुशल छ राम्रो छ भने आओस्।
यदि उहाँले सकुशल हुनुहुन्छ, उहाँलाई केही भएको छैन र यो भिडियो हेर्दै हुनुहुन्छ भने केही भन्न चाहनुहुन्छ?
आमा हुनुहुन्छ बुढी भएको होइन, बुवा खस्नुभयो, अब बुवा खस्दा नि भाइ आएन, देखेन उसले। अब आमा थाहा छैन, बुवा खसेको पनि थाहा छैन, दिदी खसी माल दिदी खसेको पनि थाहा छैन होइन।
भनेपछि उहाँलाई थाहा नै छैन।
अब आमा एउटा 75-76 वर्षको हुनुहुन्छ, अब आमा हुन्छ, बुवा दिदी खस्नुभयो, दिदी थाहा छैन भाइलाई होइन।
कतिजना उहाँ हिँडिसकेपछि कतिजना खसिसक्नुभयो? दुईजना खसिसक्नुभयो।
आओस्, ऊ जहाँ भए पनि राम्ररी आओस्, उसले हामीलाई केही ल्याउनु पर्दैन होइन।
र त्यो भाइ पनि छ कि छैन अहिले होइन, त्यही पनि छ भने चाहिँ उहाँले थाहा पाओस्,
एउटा त्यही त छ कि छैन, अब छ भने आओस् राम्ररी होइन। अब छैन भने पनि अब उसको केही भएको रहेछ त्यस्तो घटना भने पनि काहीँ पत्तो लागोस् होइन, लास अब यस्तो भयो भन्ने हाम्रो हजुर जे जस्तो भयो भने पत्तो लागोस् होइन।
जे जस्तो पनि पत्ता लागोस्, केही गर्नु पर्यो होइन श्रम संस्कृति अनुसार।
अब हाम्रो चाहना त्यही हो। आमा हुनुहुन्छ एउटा बुढी भएको होइन, अब बुढेसकालमा आइदियो भने पनि आमा त अब के भन्नुहुन्छ, अब छ कि छैन बा मरिसक्यो होला भन्नुहुन्छ नि, इन्डियाको ठाउँमा कसले माऱ्यो होला भन्नुहुन्छ आमासँग।
उहाँ चाहिँ के भन्नुहुन्छ? कुराकानी त हुन्छ।
आमा त यहीँ हुनुहुन्छ त्यसो भन्नुहुन्छ होइन।
ए ठिक छ, हस्, तपाईँलाई के छ दाजु
हजुर त्यही छ। अब त्यही
मेरो पनि त्यही हो भाइ, सकुशल होस्, म दाजु छु होइन।
अन्तिममा तपाईँ भाइलाई के भन्नु?
जे जस्तो हिजो तँ गइस् पुनामा गइस् होइन, द्वन्द्वकल अवस्थामा घटना घटेर म पनि भाग्नु पऱ्यो। त्यो अवस्थामा तँलाई भाइले मलाई भेट्न आयो, भाइ जहाँ छस् तँ आइज, दाजु दिदी आमा छन्, बाउ मर्दा दिदी मर्दा तँ आइनस् होइन, आइज। अब दाजु जिउँदो छ होइन, यही हो, सकुशल छस् भने आइज घर फर्केर।
ठिक छ दर्शकबिन, उहाँहरू हुनुहुन्थ्यो योगबहादुर लिम्बूको दाजु दिदी। अहिले
यही
होइन, यही हो नाम त, यही नामले चिन्छ हजुर।
योगेश होइन?
योगेश लिम्बू भन्छ उसलाई।
ठिक छ योगेश लिम्बूज्यू, तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ कृपया एकपटक परिवारलाई सम्पर्क गर्नुहोला। यदि तपाईँको धरतीमा अस्तित्व छ र तपाईँले सामाजिक सञ्जालहरू हेर्दै हुनुहुन्छ, भिडियोहरू हेर्दै हुनुहुन्छ भने कृपया आइदिनु होला। तपाईँको आमा यतिखेर अझै जिउँदै हुनुहुन्छ, तपाईँलाई थाहा छ कि छैन तपाईँको बुबा तपाईँको दिदी पनि खसिसक्नु भएको रहेछ, तपाईँलाई थाहा छैन होला सायद, सम्भवतः थाहा छ भने पनि कृपया एकपटक आउनुहोला, यसरी माया नमार्नुहोला। तपाईँको दाजु दिदी आमाहरू त्यसै हुनुहुन्छ, दिदी भावुक भइसक्नु भएको छ, कृपया जस्तो अवस्था हुनुहुन्छ आउनुहोला। ठिक छ दर्शकबिन, दिदी भावुक हुनुभएको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ दिदी? भावुक हुनुहुन्छ।
हजुर होइन, त्यही हो नि होइन। अब हाम्रो आओस् छ, अब अरू त के भन्नु र, त्यही हो।
हस् त दर्शकबिन, हामीले उहाँको फोटो फेला पारेनौँ, यही नागरिकता छ उहाँको नामको, यसैलाई आधार मानेर हामी खोजबिन चालु गर्दैछौँ। कृपया भिडियोलाई हेर्नुहोला र सक्दो सेयर गरिदिनु होला। हस् त, धन्यवाद।